योभन्दा अघिल्लो भिडियोमा भने च्याप्टर 8 कै पास्ट 2080मा आएको क्वेसन्सलाई हामीले सोलुसन गरेका थियौँ भने यस भिडियोमा लङ क्वेसन्सलाई सोलुसन गर्छौँ है त। 25 मार्क्सको क्वेसन आएको थियो कि एउटा 10 को एउटा 15 को, भनेपछि हामीले 10 नम्बरमा आएको क्वेसन्सलाई सोलुसन गऱ्यौँ। अब यस भिडियोमा भने 15 मार्क्समा आएको क्वेसनलाई सोलुसन गर्छौँ। यसरी अर्को पार्टमा हामीले नेक्स्ट क्वेसनलाई डिस्कसन गरौँला है त। ल, अब यसमा के सोधेको थियो त, हामी सिधै क्वेसन्सतिर जाऊँ है। यहाँ के सोधेको छ, give the concept of marketing market logistic and describe the various components of market logistic भनेर भनेको छ। यसमा चाहिँ मार्केट लोजिस्टिक भनेको बजार रसिद भनेर भन्छ नेपालीमा, रसद भनेर भन्दो रहेछ नेपालीमा। बजार रसद को कन्सेप्ट भन्नुहोस् र यसका कम्पोनेन्ट्सहरू, यसका भेराइस तत्त्वहरू के के छन् भनेर डिस्कसन गर्नुहोस् भनेर 15 मार्क्सको क्वेसन सोधेको थियो है। ल, यसको एन्सर पनि एकदमै भव्य लामो नै छ, एकदम धैर्यताका साथ हेर्नुहोस् है। ल, अब बजार रसद भने के त भन्ने कुरा हुन्छ। यहाँनिर एकचोटि तपाईँहरूले इङ्ग्लिसमा पढ्नुहोस् त, हुन त मै भनिदिन्छु। Market logistic is the process of managing the movement and storage of goods from producer to customer in a efficient and cost effective way. त्यसलाई हामी मार्केट लोजिस्टिक भनेर भन्दो रहेछौँ है त। बजार रसद भन्नाले चाहिँ सामानलाई उत्पादन स्थलबाट उपभोक्तासम्म कुशल र लागत प्रभावकारी तरिकाले हैन, एकदमै कुशल तरिकाले चाहिँ सामानहरूलाई चाहिँ उत्पादन स्थलबाट उपभोक्तासम्म कुशल तरिकाबाट पुर्याउने प्रक्रियालाई हामीले बजार रसद भनेर भन्छौँ भनेर त्यति बुझे भयो है। त्यो कुरालाई बुझ्ने रहेछौँ। यसमा यातायात, गोदाम, स्टक व्यवस्थापन र अर्डर प्रक्रिया जस्ता कार्यहरू समावेश हुन्छन्। यसको मुख्य उद्देश्य भनेको चाहिँ उपयुक्त सामानलाई सही समयमा र सही स्थानमा पुर्याएर ग्राहक सन्तुष्टि कायम गर्नु भनेको चाहिँ मार्केट लोजिस्टिक अथवा बजार रसदको यसको उद्देश्य रहेको छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। यो बुझ्नुभयो होला है। इङ्ग्लिसमा त अहिलेसम्म हेरिराख्नुभयो, अब नेपालीमा पनि हेर्नुहोस्। ल, यति हेरिसकेपछि बजार रसदका कम्पोनेन्ट्सहरू के के हुन् त भन्दाखेरिमा पहिलो कम्पोनेन्ट्स रहेको छ ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसन भनेको पहिलो कम्पोनेन्ट्स रहेछ, जसले चाहिँ के गर्छ त सामानलाई चाहिँ ट्रान्सफर गर्ने गर्छ। यातायात भनेको पनि बजार रसदको एउटा महत्त्वपूर्ण अङ्ग हो, जसले चाहिँ सामानलाई उत्पादकबाट हैन, प्रोड्युसरबाट चाहिँ उपभोक्तासम्म पुर्याउने काम गर्छ। ट्रान्सपोर्टेसन भने त्यही त हो हैन। यसले सामान डेलिभरी गर्ने काम गर्छ भने त्यसलाई हामी ट्रान्सपोर्टेसन भनेर भन्छौँ है। त्यही कुरा लेखेको छ यहाँ इङ्ग्लिसमा, transportation is a key components of market logistic that deals with the movements of goods from producer to consumer. त्यसलाई हामी ट्रान्सपोर्टेसन भनेर भन्छौँ। यसलाई हेरौँ त यता नेपालीमा पनि। यातायात बजार रसदको महत्त्वपूर्ण अङ्ग हो, जसले सामानलाई उत्पादकबाट उपभोक्तासम्म पुर्याउने काम गर्छ। यसले समयमै सुरक्षित रूपमा र न्यूनतम लागतमा सामान डेलिभरी गर्न मद्दत गर्छ। प्रभावकारी यातायातले लागत घटाउँछ र ग्राहक सन्तुष्टि बढाउँछ भन्ने कुरा छ। यस अन्तर्गत के के तत्त्वहरू पर्छन् भन्ने, अब यो ट्रान्सपोर्टेसन अन्तर्गत पनि के के तत्त्वहरू पर्छन् त्यो कुराहरू पनि हामीले यहाँ उल्लेख गरिदिनुपर्छ। एउटा भनेको रोड ट्रान्सपोर्ट भन्ने छ, अर्को भनेको रेल ट्रान्सपोर्ट भन्ने छ। एउटा चाहिँ सडक यातायात, अर्को चाहिँ रेल यातायात। के छ र सडक यातायात भने थाहा छैन र? सडक यातायात भनेको चाहिँ अब हामीले दैनिक रूपमा चल्ने भनेको कहाँ हो त, रेलमा हो र? सडक यातायातमै होला नि होइन। यो एकदमै छोटो दूरीको लागि अथवा मध्यम दूरीमा सामानहरूलाई चाहिँ ढुवानी गर्न उपयुक्त यातायातलाई चाहिँ हामीले सडक यातायात अथवा रोड ट्रान्सपोर्ट भनेर भन्छौँ होइन। भन्छौँ कि भन्दैनौँ त? रोड ट्रान्सपोर्ट के हामीले जस्तो यहाँ काठमाडौँबाट चाहिँ विराटनगर सामान पुर्याउनु पऱ्यो, नेपालगञ्ज पुर्याउनु पऱ्यो, त्यो भनेको चाहिँ छोटो दूरी, धेरै लामो त होइन, छोटो दूरी नै अथवा मध्यम दूरी भनेर भन्न सक्छ। हो, त्यो मध्यम दूरीका लागि चाहिँ सामान अथवा सेवाहरू पुर्याउने प्रयोग गरिने कुरा चाहिँ हाम्रो यो रोड ट्रान्सपोर्टभित्र पऱ्यो है। ल, त्यो कुरालाई यहाँ हेर्ने। त्यस्तै गरेर अर्को रेल ट्रान्सपोर्ट भन्ने छ। रेल ट्रान्सपोर्ट भनेको चाहिँ भारी एकदमै, अब रेल भनेपछि चाहिँ नेपालभित्र त त्यस्तो रेल त्यति राम्रोसँग चलिरहेको छैन होइन। अथवा लामो दूरीको लागि नेपालबाट भारत सामान केही लैजानु पऱ्यो अथवा भारतबाट ल्याउनु पऱ्यो भने त्यस्तो अवस्थामा हामीले रेल ट्रान्सपोर्टको प्रयोग गर्छौँ भनेर हामीले बुझ्नु पऱ्यो। रेल यातायात भारी तथा थोक सामान लामो दूरीमा लैजानका लागि लागत कम र उपयुक्त माध्यम हो, तर सडकको तुलनामा यो कम लचिलो हुन्छ भनेर हामीले यसलाई बुझ्न सक्छौँ है। ल, अर्को यसको टाइप रहेको छ एयर ट्रान्सपोर्ट पनि भनेर भनेको छ, हवाई यातायात। हवाई यातायात भनेको चाहिँ सिधै आकाशमा उड्ने ज्याम होइन। यहाँ काठमाडौँबाट नेपालगञ्ज जानु पऱ्यो भने ज्याममा 45 मिनटमा पुगिन्छ, तर ट्रान्सपोर्ट गरेर गयो, रोड यातायातमा गयो भने त्यही आधा दिन जति लाग्छ, सरी एक दिन कति दिन जस्तो लाग्छ होइन। ल, अब जामसाम पऱ्यो भने त 2-3 दिन लाग्ला। ल, एयर ट्रान्सपोर्ट जस्तो हवाई यातायात भनेको कस्तो त भन्दाखेरिमा it is the fastest mode of transport used for urgent and light goods, though expensive it ensure quick deliver across long distance. त्यसलाई हामी एयर ट्रान्सपोर्ट भनेर भन्छौँ। हवाई यातायात सबैभन्दा छिटो माध्यम हो। हल्का र अत्यावश्यक सामान टाढा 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 पुर्याउन यसको प्रयोग गरिन्छ होइन। यो महँगो भए पनि समयको बचत हुन्छ, महँगो त महँगो छ नि होइन। अब अर्को छ वाटर ट्रान्सपोर्ट्सको बारेमा हेरौँ। जल यातायात कस्तो हो त? अब यसलाई इङ्ग्लिसमा हेर्नुहोस्, इङ्ग्लिस नेपाली एकैचोटि देखिएको छ। ल, जल यातायात धेरै भारी वा ठुलो परिमाणमा सामान अन्तर्राष्ट्रिय व्यापारमा पठाउन प्रयोग गरिन्छ। ढिलो भए पनि थोक सामानका लागि यो सस्तो र प्रभावकारी माध्यम हो वाटर ट्रान्सपोर्ट है त। It is ideal for transporting large and heavy goods, especially in international trade. It is slow but very economically for bulk shipment भनेर यसलाई इङ्ग्लिसमा भनेर भनियो। अर्को रहेको छ सिपलाइन ट्रान्सपोर्ट है। सिपलाइन, यो ट्रान्सपोर्टका प्रकारहरू हुन् है यिनीहरू, यस्तो पनि लेख्नुपर्छ 15 मार्क्समा आयो भने। पाइपलाइन ट्रान्सपोर्ट भनेर भनेको छ। अब यो पाइपलाइन ट्रान्सपोर्ट भनेको कस्तो त भन्दाखेरिमा पाइपलाइन यातायातबाट एक विशेष माध्यम हो जसले तेल, ग्यास, पानी जस्ता तरल पदार्थहरूलाई लामो दूरीसम्म पुर्याउनको लागि प्रयोग गरिन्छ भने त्यसलाई हामी पाइपलाइन ट्रान्सपोर्ट भनेर भन्छौँ। यो सुरक्षित, सस्तो र नियमित तरिकाले ढुवानी गर्ने एउटा प्रभावकारी माध्यम हो। एकपटक स्थापना गरेपछि यसको सञ्चालन लागत कम हुन्छ र प्रदूषण तथा दुर्घटनाको जोखिम पनि कम हुन्छ भनेर हाम्रो एउटा यो ट्रान्सपोर्टका विभिन्न टाइप्सहरू भए, सरी टाइप्स भन्दा पनि भयो। ट्रान्सपोर्टभित्र पर्ने विभिन्न कम्पोनेन्ट्सहरू भए। हाम्रो पहिलो कम्पोनेन्ट्स के थियो? मार्केटिङ लोजिस्टिकको ट्रान्सपोर्ट भन्ने थियो। ट्रान्सपोर्टभित्र पाँचवटा कुराहरू पर्दा रहेछन् भनेर बुझ्यौँ होइन। अब त्यस्तै गरेर ट्रान्सपोर्ट सँगसँगै अर्को रहेको छ वेयर हाउसिङ है। वेयर हाउसिङ भनेको गोदामको व्यवस्था भनेर भनेको छ। अब यो गोदामको व्यवस्था भनेको के हो त भन्दाखेरिमा गोदामको व्यवस्था भनेको चाहिँ गोदाम भनेको के त? सामानहरूलाई सुरक्षित रूपमा भण्डारण गर्ने स्थानलाई चाहिँ हामीले गोदाम भनेर भन्छौँ कि भन्दैनौँ त होइन। हो, त्यही कुरालाई हामीले गोदाम भनेर भन्छौँ। तपाईँले इङ्ग्लिसमा पढ्नुहोस् है, मैले पढ्दा समय लामो हुनसक्छ, मैले यहाँ अलिअलि भनिदिन्छु, तपाईँहरूले त्यहाँ हेर्ने। ल, गोदाम व्यवस्था भनेको चाहिँ सामानहरूलाई आवश्यक नपरेसम्म सुरक्षित र उपयुक्त स्थानमा भण्डारण गर्ने प्रक्रिया होस्। यसले सामानहरूलाई मिलाएर राख्न, चोरी वा क्षतिको सम्भावना जोगाउन र ग्राहकहरूलाई आवश्यक पर्दा छिटो पठाउन सजिलो बनाउँछ। गोदामले सामानको हिसाब राख्न र व्यापारको आपूर्ति प्रक्रियालाई सहज बनाउनको लागि सहयोग गर्छ। त्यसलाई हामी वेयर हाउसिङ भनेर भनौँ। हो, यो वेयर हाउसिङलाई पनि विभिन्न भागमा क्लासिफाइड गरिएको छ, त्यो कुरालाई पनि हामीले सरसर्ती हेरौँ है त। Warehousing may be classified on the basis of the commodity store and the ownership. यो वेयर हाउसिङ गोदाम व्यवस्थालाई चाहिँ वस्तु र स्वामित्वको आधारमा चाहिँ दुईटा भागमा वर्गीकरण गरिएको रहेछ। के के भागमा त? यी on the basis of commodity store भनेर एउटा भाग हो, on the basis of commodity store र अर्को चाहिँ ओनरसिपको आधारमा दुई भागमा विभाजन गरिएको छ भनेर हामीले यसरी सबै कुराहरू लेख्नु पऱ्यो है। On the basis of commodity store. अब यो भनेको के त? वस्तुको आधारमा गोदाम विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ जुन वस्तुको प्रकृति र संरक्षणको आवश्यकताको आधारमा हुन्छ भनेर चाहिँ हामीले यो वेयर हाउसिङलाई दुई भागमा विभाजन गऱ्यौँ, एउटा on the basis of commodity store र अर्को चाहिँ on the basis of ownership. अब on the basis of commodity स्टोरभित्र पनि तिनवटा कुराहरू छन् है। हो, त्यो के के कुराहरू हुन् त, त्यो कुराहरूलाई हामीले यहाँनिर डिस्कस गरौँ। पहिलो कुरा भनेको स्पेसल कमोडिटी वेयर हाउस हो, विशेष वस्तु गोदामहरू भनेर भन्छ यसलाई। यो भनेको कस्तो त भन्दाखेरिमा टक्क हेरिहालौँ त। विशेष वस्तु गोदामहरू जस्तै अन्नका लागि ठुलो भण्डार संरचना, पेट्रोलियमका लागि ट्याङ्की वा बहुमूल्य वस्तुहरूको लागि भल्टहरू हुन्छन् जसले तिनीहरूको विशेष आवश्यकता अनुसार सुरक्षा र संरक्षण प्रदान गर्छ भने त्यसलाई हामी स्पेसल कमोडिटी वेयर हाउसेस भनेर भन्छौँ। कसलाई भन्ने रहेछौँ त? विशेष वस्तु गोदामहरू भनेका त्यस्ता वस्तुहरू हुन् जसले चाहिँ ठुलो संरचनामा चाहिँ वस्तुहरू भण्डारणको लागि सहयोग पुर्याउँछन् भने त्यसलाई हामी चाहिँ विशेष वस्तु गोदामहरू भनेर स्पेसल कमोडिटी वेयर हाउस भनेर भन्दो रहेछौँ। अर्को रहेको छ सेकेन्डमा हेरौँ त, कोल्ड स्टोरेज चिस्यान भनेर भनेको छ। चिस्यान गोदामहरू भनेको, अब चिस्यान गोदामहरू भनेको कस्तो त भन्दाखेरिमा जस्तो ठुलो भारी भारी मात्रामा भएका फ्रुट्सहरू, डेलिभरीहरू जस्तो मेडिसिन जस्ता प्रोडक्ट्सहरूलाई चाहिँ एकदमै स्टोर गर्नको लागि प्रयोग गरिने वेयर हाउसलाई हामी कोल्ड स्टोरेज वेयर हाउस भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर लेखिएको छ। हेर्नुहोस् है, चिस्यान गोदामहरू विशेष गरी फलफुल, तरकारी, दुधजन्य वस्तुहरू, मासु र औषधि जस्ता नाशवान वस्तुहरूको भण्डारणका लागि प्रयोग गरिन्छ भने त्यसलाई हामी कोल्ड स्टोरेज वेयर हाउस भनेर भन्छौँ। सिम्पल कुरा छ। ल, अर्को रहेको छ पब्लिक वेयर हाउसको बारेमा पनि हामी गइहालौँ। पब्लिक वेयर हाउस भनेको कस्तो रहेछ त? सार्वजनिक गोदामहरू भनेर भन्छ है। पब्लिक भनेको जस्तो यसले के गर्छ त भन्दाखेरिमा सार्वजनिक गोदाम भनेको चाहिँ एकदम ठुलो मात्रामा लिक्विड पदार्थहरूलाई चाहिँ भण्डारण गरिन्छ पब्लिक रूपमा भने त्यसलाई हामी सार्वजनिक गोदाम भनेर भन्छौँ। Public warehouses also provide the space for storage of bulk liquid as well liquid chemical as well as other products. ती चाहिँ सार्वजनिक गोदामहरूमा त्यसलाई चाहिँ हामीले सार्वजनिक गोदाम भनेर भन्छौँ। जुन गोदामले चाहिँ ठुलो मात्रामा तरल पदार्थहरू होइन, तेलहरू, रसायनहरू जस्ता कुराहरूको भण्डारण गर्छ भने त्यसलाई हामी पब्लिक वेयर हाउस भनेर भनिन्छ। वेयर हाउसलाई हामीले कतिमा विभाजन गऱ्यौँ त? दुईवटा कुरामा विभाजन गऱ्यौँ, एउटा on the basis of commodity store, अर्को चाहिँ on the basis of ownership भनेर भनेको छ। अब हामीले अन the basis of कमोडिटीको कुरा गरिहाल्यौँ, तिनवटा कुराहरू रहेछ, एउटा स्पेसल कमोडिटी वेयर हाउस, अर्को चाहिँ कोल्ड स्टोरेज वेयर हाउस, अर्को चाहिँ पब्लिक वेयर हाउस भनेर हामीले तिन वर्गमा विभाजन गऱ्यौँ। कसलाई त? वेयर हाउसलाई है, सरी वेयर हाउसलाई अरे commodity, on the basis of commodity स्टोरको आधारमा वेयर हाउसलाई नै हो। हुन चाहिँ कसको आधारमा त? कमोडिटीको आधारमा। अब कसको आधारमा त? ओनरसिपको, स्वामित्वको आधारमा हामीले यसलाई विभाजन गर्छौँ है। त्यसलाई on the basis of ownership भनेर भनेको छ। स्वामित्वको आधारमा यसलाई चाहिँ कुन कुन भागमा विभाजन गरिएको छ त? According to ownership basis warehouse are classified as private warehouse, public warehouse, bonded warehouse र कोअपरेटिभ वेयर हाउस गरी चाहिँ यो ओनरसिपको आधारमा चाहिँ चार भागमा जति यसलाई विभाजन गरिएको रहेछ। अब सुरुमा हामीले निजी गोदाम भनेको के हो त्यो कुरालाई हामीले बुझौँ। प्राइभेट वेयर हाउस भनेको कस्तो त? ल यसलाई एकचोटि पढ्नुहोस् त इङ्ग्लिसमा। ल एकैचोटि देखिन्छ दुईटै कुरा। ल निजी गोदाम भनेको कस्तो रहेछ त? निजी गोदामहरू ती गोदामहरू हुन्, ती निजी गोदामहरू ती गोदामहरू हुन्, डबल भएछ, ती गोदामहरू हुन् जुन कुनै व्यक्ति वा संस्थाले आफ्नै सामान भण्डारण गर्नका लागि सञ्चालन गर्छ। नामैमा निजी छ त अरू कहाँबाट गरिदिएला त होइन? हो त्यस्ता खालका गोदामहरूलाई चाहिँ हामीले निजी गोदाम भनेर भन्छौँ। जस्तो खुद्रा व्यापारीहरूले त्यो कुराहरू प्रयोग गर्न सक्छन् होइन। यी गोदामहरू कारखाना नजिकै वा बजारको छेउमा हुन सक्छन् र कच्चा पदार्थ वा तयारी वस्तुहरू भण्डारण गर्नको लागि यी प्राइभेट वेयर हाउसेसहरू चाहिँ के हुन सक्छन् त? निजी गोदामहरू उपयोगी हुन सक्छन् भनेर भनेको छ। इङ्ग्लिसमा पनि हेरिदिउँ न त एकचोटि। These are warehouses owned and operated by the individual or firm for storing their own goods, commonly used by manufacturer, wholesaler and the retailerले यिनीहरूको प्राइभेट वेयर हाउसिङमा चाहिँ यिनीहरूले होलसेलर, रिटेलर चाहिँ अनि म्यानुफ्याक्चरर यिनीहरूले चाहिँ निजी गोदामहरूको चाहिँ युज गर्छन् भनेर हामीले बुझ्यौँ। यो पहिलो रहेको छ प्राइभेट है। त्यसपछि अब पब्लिक भनौँ, सेकेन्डमा चाहिँ पब्लिक छ। सेकेन्डमा के छ त? पब्लिक वेयर हाउस छ। पब्लिक वेयर हाउस भनेको कस्तो त? अब पब्लिक भनेपछि त सार्वजनिक भइहाल्यो। सार्वजनिक भनेको चाहिँ सार्वजनिक गोदामहरू भनेको यस्ता भण्डारण स्थलहरू हुन् जुन व्यवसायले उद्योगपति वा सर्वसाधारणहरूले निश्चित शुल्क तिरेर प्रयोग गर्न सक्छन् भने त्यस्तो खालको गोदामलाई हामीले पब्लिक वेयर हाउस भनेर भन्छौँ। पब्लिक भन्ने बित्तिकै फेरि गएर फ्रीमा नै गर्ने भन्ने कुरा होइन, तर निश्चित रकम चाहिँ तिरेर आफ्ना सामानहरू भण्डारण गर्न सक्छन् भने त्यसलाई हामी पब्लिक वेयर हाउस भनेर भन्छौँ होइन। यो इङ्ग्लिसमा त पढ्नु भयो नि एकछिन, ल पढ्नुहोस् त कुल भएर। ल यिनीहरू निजी कम्पनी या सरकारी निकायद्वारा सञ्चालन गरिन्छन्। सार्वजनिक गोदामहरूमा सामानको सुरक्षित भण्डार, हेरचाह र आवश्यक परेमा ढुवानी सेवा समेत प्रदान गरिन्छ। यी गोदामहरू साना व्यवसायी वा अस्थायी रूपमा सामान भण्डारण गर्न चाहनेहरूका लागि उपयोगी हुन्छ भनेर भनेको छ। अर्को रहेको छ है, अर्को थर्डमा हेर, थर्डमा रहेको छ बोन्डेड वेयर हाउस भनेर भनेको छ है। ल बन्धक गोदाम भनेको कस्तो एकचोटि यसलाई हेर्नुहोस्, त्यसपछि हामी यता गइहालौँ। ल बन्धक गोदामहरू भनेको यस्ता भण्डारण स्थलहरू हुन् जुन सरकारी अनुमति प्राप्त हुन्छन् र जहाँ आयात गरिएका वस्तुहरू भन्सार शुल्क नतिरी अस्थायी रूपमा भण्डारण गर्न सकिन्छ भने त्यस्ता खालका गोदामहरूलाई बन्धक गोदाम भनेर भनिन्छ। यो कुराहरू तिनवटा टाइप्सहरू हामीले यहाँनिर डिस्कस गऱ्यौँ, हुन त चारवटा थिए, तिनवटा गर्दा भइहाल्यो। अर्को रहेको छ अर्डर प्रोसेसिङ, आदेश प्रशोधन भनेर भन्छ है। यो आदेश प्रशोधन भनेको के हो त भन्ने कुरा हुन सक्ला, एकचोटि पढ्नुहोस् त इङ्ग्लिसमा। ल पढ्नुभयो नि। ल आदेश प्रशोधन भन्नाले ग्राहकका आदेशहरू प्राप्त गर्ने, पुरा गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने प्रक्रियालाई जनाउँछ। यसले ग्राहक सन्तुष्टिमा महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि ग्राहकहरू ती आपूर्तिकर्तातर्फ आकर्षित हुन्छन् जसले राम्रो सेवा दिन्छन्।
हैन। त्यसैले मार्केटिङ म्यानेजरले अर्डरलाई प्रभावकारी रूपमा कसरी प्रक्रिया गर्ने भन्ने यावत कुराहरू गर्छ भन्ने त्यो आदेश प्रशोधन भयो। अब यस प्रक्रियामा मुख्यतया तीन कार्यहरू, यो आदेश प्रशोधनभित्र पनि तीनवटा कुराहरू हुँदै रहेछन् है। यसको एकदमै लामो हुन्छ है, नआत्तिकन हेर्ने, एकदमै लामो छ यसको एन्सर। पहिलो रहेको छ अर्डर इक्विटी। अर्डर इक्विटी भनेर भनेको छ आदेश अभिलेख भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरिमा ग्राहकबाट आदेश प्राप्त भएपछि फोन, इमेल, इन्टरनेट आदि माध्यमबाट आएको आदेशलाई मितिअनुसार दर्ता गरिन्छ भने त्यसलाई हामी आदेश अभिलेख भनेर भन्छौँ। यो कुराहरू यहाँनिर हेर्ने। ल, अर्को रहेको छ अर्डर ह्यान्डलिङ भनेर भनेको छ, आदेश सञ्चालन। यो अर्डर ह्यान्डलिङ भनेको के हो त एकचोटि हेरौँ दुईटै मिडियममा। अर्डर ह्यान्डलिङ भनेको चाहिँ अर्डर प्राप्त भएपछि त्यसलाई स्टोर र लेखा शाखामा पठाइन्छ भने त्यसलाई हामी अर्डर ह्यान्डलिङ आदेश सञ्चालन भनेर भन्छौँ। स्टोर शाखाले माग अनुसार सामान स्टकमा छ कि छैन भनेर पुष्टि गर्छ र लेखा शाखाले ग्राहकले तिर्न बाँकी रकम छ कि छैन भनेर जाँच गर्छ भने त्यो कुरा यसमा पर्यो है। त्यसपछि अर्को रहेको छ अर्डर डेलिभरी भनेर भनेको छ है। अर्डर डेलिभरी यो तिनवटा टाइप्सहरू हुन् है यसका। यसका भन्नाले केसका? अर्डर प्रोसेसिङका है। अर्डर प्रोसेसिङका यी तिनवटा order entry, order handling र अर्डर डेलिभरी है। ल, यो आदेश डेलिभरी भनेको के एकचोटि यहाँनिर हेर्नुहोस्, त्यसपछि म यता गइहालेँ। ल, यदि आदेश अनुसार सामान स्टोरमा छ भने प्याक गरिन्छ र ढुवानीको तयारी गरिन्छ। ढुवानी ढिलो भएमा ग्राहक असन्तुष्ट हुन सक्छन्, त्यसैले सामान समयमै पठाउनुपर्छ। बिल, इन्भोइस र ढुवानी सम्बन्धी कागजातहरू तयार गरिन्छ। एउटा प्रति ट्रान्सपोर्ट शाखामा, अर्को ग्राहकलाई र तेस्रो लेखा शाखामा राखिन्छ भने त्यसलाई कसरी गरिन्छ भन्ने कुरा यो अर्डर डेलिभरीको कुरा भयो होइन। ल, अब अर्को छ, अर्को पोइन्ट है, पोइन्ट नम्बर 4। पोइन्ट नम्बर 4 के हो त भन्दाखेरिमा यो मौजात नियन्त्रण भनेर भनेको छ। यो मौजात नियन्त्रण फेरि अर्डर प्रोसेसिङको टाइप भनेर होइन, त्यो अगाडि 1 2 3 गर्दै आएको थियौँ नि, हो त्यसको 4 है यो। ल, मौजात नियन्त्रण भनेको के हो त भन्ने कुरा यहाँनिर एकचोटि हेर्नुहोस् त। ल, भयो नि इङ्ग्लिसमा। ल, मौजात नियन्त्रण भनेको चाहिँ कुनै व्यवसायले आफ्नो कच्चा पदार्थ, अर्ध बनाइएको सामान र तयार वस्तुहरूको खरिद, भण्डार तथा प्रयोगलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने प्रक्रियालाई चाहिँ मौजात नियन्त्रण भनेर भनिन्छ। यसको के के छ यो हेर्ने है त। ल, यसका पनि विभिन्न विधिहरू छन्, मौजात व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्, तिनीहरूलाई हेरौँ है त। यो इन्भेन्ट्री म्यानेजमेन्टका विधिहरू पनि के के छन् त्यो सर हेरौँ है त। त्यो जुन म्याथमेटिक्समा सरी एकाउन्टमा हामीले पढेका थियौँ नि तिनै त हुन् नि, के के हुन् त EOQ अनि त्यसपछि reorder level, maximum stock level, तिनैका कुराहरू यहाँनिर हामीले गर्नुपर्छ है। ल, रिअर्डर लेभल भनेको के हो त? पुनः आदेश स्तर भनेर भन्छ। रिअर्डर लेभल भनेको कस्तो त? अब यसलाई यहाँनिर बुझौँ कस्तो भनेर। पुनः आदेश स्तर भनेको गोदाममा रहेको सामानको त्यो स्तर हो जहाँ पुग्न साथ नयाँ अर्डर दिनुपर्छ। यसले स्टक सकिन नदिन र सामानको आपूर्ति नियमित रूपमा सुनिश्चित गर्न मद्दत गर्छ भने त्यसलाई हामी रिअर्डर लेभल भनेर भन्छौँ। यति कुरा बुझ्ने है, यति कुरा बुझ्नुभयो नि। ल, यति कुरा बुझ्ने है, यति छ यसको डेफिनेसन। अर्को रहेको छ मिनिमम स्टक लेभल भनेर भनेको छ। न्यूनतम मौजात स्तर भनेको चाहिँ गोदाममा राख्नुपर्ने सबैभन्दा न्यूनतम सामान कति हो त, मौजात कति हो, त्यसको स्तर अथवा त्यो गोदाममा राख्ने स्तरभन्दा पनि कम हुनु भएन, बढी पनि हुनु भएन, ठ्याक्कको हुनु पऱ्यो। त्यसलाई हामी न्यूनतम मौजात स्तर भनेर भन्छौँ। त्यही त भन्छौँ नि, यहाँ के लेखेको छ र? त्यही लेखेको छ। न्यूनतम मौजात स्तर भनेको गोदाममा राख्नुपर्ने सबैभन्दा न्यूनतम मौजात हो, जुन स्तरभन्दा तल स्टक जान दिएमा उत्पादनमा अवरोध आउन सक्छ। यो स्तर आपतकालीन अवस्था वा आपूर्ति ढिलाइ हुँदा पनि व्यापार नियन्त्रण सञ्चालन भनेर भनेको छ है। त्यही कुरा हो मिनिमम स्टक लेभलको बारेमा यसो हेर्ने। ल, अर्को रहेको छ म्याक्सिमम स्टक लेभल भनेर भनेको छ, अधिकतम मौजात स्तर। अब यो अधिकतम मौजात स्तरको बारेमा के भनेको के हो त भन्दाखेरिमा अधिकतम मौजात स्तर भन्नाले चाहिँ कुनै पनि वस्तुको गोदाममा राख्न मिल्ने सर्वाधिक परिमाण कतिसम्म त्यो गोदाममा सामान राख्न सकिन्छ त, हो त्यो स्तरलाई चाहिँ हामीले अधिकतम मौजात स्तर भनेर भन्छौँ। यसले अत्यधिक मौजात भएर घाटा नहोस् भन्ने सुनिश्चित गर्छ, साथै स्टोरेज खर्च, नोक्सान या पुरानो हुने जोखिम कम गर्न मद्दत गर्छ भनेर भनेको छ है। ल, अर्को पोइन्ट रहेको छ इकोनोमिक अर्डर क्वान्टिटी EOQ, आदर्श आदेश वा खरिद परिभाषा भनेर भनेको छ। अब यो भने के त EOQ भने तपाईँलाई थाहा नै भएको कुरा हो, फेरि पनि भनिदिन्छु, यो कतिचोटि गरियो गरियो होइन एकाउन्टमा। EOQ भन्नाले त्यस्तो आर्थिक अर्डर परिमाण हो जुन अर्डर गर्दा कुल मौजात लागत, अर्डरिङ कस्ट र क्यारिङ कस्ट न्यूनतम हुन्छ। यसको उद्देश्य भनेको त धेरै स्टक राख्ने न बारम्बार अर्डर गर्नुपर्ने बनाउनु हो, ताकि कम्पनीले लागत नियन्त्रण गर्न र स्टक व्यवस्थापनमा सन्तुलन ल्याउन सकोस्। त्यसलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भनेर भन्छौँ है। ल, economic EOQ is the optimum quantity of stock that a business should order at a time to minimize the total inventory cost. त्यसलाई हामी EOQ भनेर भन्छौँ। यो हेर्ने है, यो बुझिन्छ पनि। ल, अर्को रहेको छ एबिसी एनालाइसिस। थोरातिना कहाँ छ र हो? ल, एबिसी एनालाइसिस भनेको यो एबिसी विश्लेषण भनेको के त भन्दाखेरिमा एकचोटि यो पढ्नुहोस् त सर र इङ्ग्लिसमा। ल, एबिसी एनालाइसिस भनेको, एबिसी विश्लेषण भनेको चाहिँ वस्तुहरूको मूल्य र महत्त्व अनुसार तीन समूहमा ए, बी र सीमा वर्गीकरण गर्ने मौजात व्यवस्थालाई चाहिँ एबिसी एनालाइसिस भनेर भनिन्छ। जस्तो ए वर्गमा सबैभन्दा महत्त्वपूर्ण मूल्यवान वस्तुहरू पर्दछन् जसलाई कडाइका साथ नियन्त्रण गर्नुपर्छ। बी वस्तुहरू भन्नाले मध्यम वस्तुहरू हुन्छन् र मध्यम ध्यान दिनुपर्छ। सी वस्तुहरू भनेका कम मूल्य र तर सङ्ख्या धेरै हुन्छन् र सजिलोसँग नियन्त्रण गरिन्छ। यसले व्यवसायलाई स्रोत र समयको प्रभावकारी व्यवस्थापन गर्न मद्दत गर्छ भने त्यसलाई हामी एबिसी एनालाइसिस भनेर भन्छौँ। ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, त्यो कुराहरू हेर्ने है त। ल, अर्को फाइनल पोइन्ट्स रहेको छ जिट इन्भेन्ट्री सिस्टम भनेर भनेको छ। चाहेको समयमा मौजदात प्रणाली भनेको जिट इन्भेन्ट्री सिस्टम भनेर भन्छ। अब यो जिट इन्भेन्ट्री सिस्टम भनेको के हो त एकचोटि हेर्नुहोस् त सर र इङ्ग्लिसमा। यसलाई मैले भनिदिएँ है त। It is a management approach where materials and products are purchase or produce only when needed rather the being store in advance. त्यसलाई हामी जिट चाहेको समयमा मौजात प्रणाली भनेर भन्छौँ कि। यो भनेको कस्तो त भन्दाखेरिमा आवश्यक पर्दा मात्र चाहिँ सामग्री खरिद वा उत्पादन गर्ने व्यवस्थापन विधि हो कि। चाहेको समयमा भनेकै त्यही त हो नि, चाहेको समयमा आवश्यक परेको खण्डमा मात्र सामग्रीहरू, कुनै सामग्रीहरू खरिद वा उत्पादन गर्ने व्यवस्थालाई नै हामीले जिट इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ, जसलाई यहाँ इङ्ग्लिसमा लेखिएको छ अनि उतातिर नेपालीमा लेखिएको छ है। ल यसरी हामीले यो भिडियोलाई पनि यहाँनिर इन्ड गर्छौँ है त। अनि हामीले नेक्स्ट भिडियोमा एउटा इम्पोर्टेन्ट क्वेसन यसै च्याप्टरको हामीले डिस्कसन गरौँला। यो एकचोटि मैले भनिदिएँ है त। चाहेको समयमा मौजात प्रणाली भनेको आवश्यक पर्दा मात्र सामग्री खरिद वा उत्पादन गर्ने व्यवस्था विधि हो। यसले भण्डारण लागत बढाउने, लागत घटाउने, फजुल खर्च कम गर्ने र उत्पादन प्रक्रियामा दक्षता वृद्धि गर्ने लक्ष्य राख्छ। यो प्रणाली सफल बनाउन सही पूर्वानुमान र आपूर्तिकर्तासँग राम्रो समन्वय आवश्यक पर्छ ताकि आवश्यक सामग्री समयमै उपलब्ध होस् र उत्पादनमा कुनै अवरोध नआओस् भनेर चाहिँ यो यस्तो गरिन्छ। अब यहाँनिर सर्टकटमा बुझ्ने के हो त भन्दाखेरिमा चाहेको समयमा मौजात प्रणाली भनेको चाहिँ चाहेको भनेको के त, तपाईँलाई कुनै पनि सामान आवश्यक पर्यो भने त्यस्तो अवस्थामा खरिद गर्ने अथवा उत्पादन गर्ने व्यवस्था भएको विधिलाई चाहिँ हामीले जिट इन्भेन्ट्री सिस्टम भनेर भन्छौँ भन्ने कुरा अब। ल है त। ल, thank you very much. Video कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने। Keep watching, keep learning, keep rocking. Thank you.